साथीहरू नमस्कार। सामाजिक राजनीतिक क्षेत्रमा मात्र होइन, कृषि क्षेत्रमा समेत निकै सक्रिय रहने वालिङ 10 निवासी मन्जु केसीसँग उहाँकै करेसाबारेमा कुराकानी भयो। उहाँले मौरी पालन गर्नुभएको छ, तरकारी उत्पादन गर्नुभएको छ, उहाँले जैविक मल र विषादी प्रयोग गर्नुहुन्छ, लहरे बालीलाई सानैमा पुवाल पारेर अत्याधिक उत्पादन गर्नुहुन्छ। उहाँ कृषिमा निकै सक्रिय रहने मन्जु केसीसँग पिँडालु उत्पादन, मिठो पिँडालु उत्पादन र अन्य विषयमा गरेको कुराकानी। मन्जुजी नमस्कार।
नमस्कार।
ल यो पिँडालुको बारेमा यसो थोरै कुराकानी राखौँ त मन्जु।
यो पिनालु दुधे पिनालु हो। यसको गाना यो काटेर यो जहाँ पलाएको छ त्यो रोपिदिने।
हजुर
यो पलाएको यसको चाहिँ कम्तीमा नि 5-6 वटा बिरुवा हुन्छ।
हजुर।
यसको खाने भनेको यो
छाउरा।
छाउरा, यो छाउरा यो सानो हामीले एकचोटि निकालिसक्यौँ, दुईचोटि निकाल्ने हुन्छ।
हजुर हजुर
फागुनमा निकालिन्छ, त्यहाँ रका साना चाहिँ अहिले यति बेला खाइन्छ।
हजुर
यो अति मिठो हुन्छ उसिनेर नि।
हजुर।
5 मैले पोखराबाट, पोखराको ह्याम्जाबाट ल्याएको, लगाएको आज 5 वर्ष भयो।
तपाईँले कहाँबाट ल्याएर लगाउनु भयो? पोखराबाट ल्याएर लगाउनु भयो। ए हजुर
मैले यो गराभरि लगाउँछु, लगभग 50 किलोसम्म आउँछ यो गरामा लगाउँदा।
हजुर। ए हजुर। ए ए
त्यो र अनि मैले फेरि अर्को पनि के गर्छु भने
ए जैविक मल।
जैविक कृषि गर्छु।
हजुर।
मेरो अब यो गोपीमा मैले एउटा विषादी, हजुर हजुर, जैविक विषादी बनाउँछु।
जैविक मल बनाउनुहुन्छ, जैविक विषादी बनाउनुहुन्छ। हजुर। भनेपछि रासायनिक मल विषादी केही प्रयोग गर्नुहुन्न हजुरले?
हजुर, मैले काँक्रा एउटा किरो पनि लगाएको छैन, मैले विषादी प्रयोग गरेको छैन।
केही गर्नुहुन्न है? ए
त्यहाँ काँक्रा सर्लक्क आइसकेको छ। करेला लगाएको पनि 1 महिना भयो, धेरै भएको छैन।
हजुर
अनि त्यसो हुँदा हामीले स्वास्थ्यलाई पनि राम्रो, जमिन माटो पनि हाम्रो चाहिँ राम्रो हुने भयो, उत्पादन राम्रो दिन्छ।
हजुर।
मैले 4 खेतीसँग गर्छु।
ए
अनि त्यसो हुँदाखेरि सबैले जैविक मलमा चाहिँ ध्यान दिनु होला, बनाउन सजिलो छ। चाहिँ अनुरोध गर्दछु।
किसानलाई र उपभोक्तालाई के छ तपाईँको त्यसो सुझाव?
सुझाव मेरो किसानलाई र उपभोक्तालाई के भन्छ नि, हामी जाँगरिलो र गर्न सिकौँ। झोलामा बोकेर ल्याएर हाम्रो चाहिँ यो सीमापारीको विषादी खानाबाट हामी जोग्यौँ।
जोग्यो। हजुर
हामीले एउटा भए नि आफ्नो घरमै आफ्नै कौसीमै कौसी खेती गर्छु मैले, कौसीमै तरकारी रोपेर भए नि साग रोपेर भए नि खानुहोस्, विषादी रहित खानुहोस्। र उपभोक्ताले पनि आएर विषादी काँक्रो किन्नुहुन्छ लरक्क ठुल्ठुला, त्यो नकिन्नु होला, त्यसमा चाहिँ अत्याधिक विषादी हुन्छ। किन्दाखेरि कुनै न चिजमा अलिअलि भए नि किरा लागेको र बाङ्गाबुङ्गी किनेर खानुपर्छ भन्छु मैले, यति नै।
हजुर। ए ल ल, धन्यवाद।